यतिखेर हामी हेटौँडाको गढी गाउँपालिका वडा नम्बर 4 मा पुगेका छौँ। समाजसेवी दीपक योन्जन जो यतिखेर कुवेतमा हुनुहुन्छ, उहाँकै पहलमा रु 19 लाख रुपियाँ काभ्रेकी कमला तामाङलाई सहयोग हस्तान्तरण गर्न पुगेका छौँ। बाँकी भिडियो पुरा हेर्नुहोला।
लगायत हामी यहाँ भर्खरै झरिसकेका छौँ। यो देख्न सक्नुहुन्छ यहाँको बाटोहरू पनि निकै राम्रो बाटो रहेछ। एकदमै स्वर्गीय आनन्द छ यो ठाउँमा, एकदमै रमाइलो। यतिखेर हाम्रो वैदेशिक श्रमिक सङ्घको महासचिवज्यू हुनुहुन्छ यतिखेर।
हजुर नमस्ते।
ल हेर्नुहोस् है।
के छ हजुरलाई भेट्न हामी आयौँ त काठमाडौँबाट। आज खास गरी स्पेसल हजुरलाई भेट्न भनेर आएको हामी।
नमस्कार।
अनि दिपक भाइले अपरेसन गरेको छ आमाको, जान पाइनँ भन्यो भने हुन्थ्यो। अनि लौ तपाईँ त्यहाँ भए पनि हामी जान्छौँ भनेर।
मुना, त्यो गाडीमा निकाल्नु पर्ने सामान केही छ कि छैन पछाडि?
कुवेतको प्रतिनिधि पनि हुनुहुन्छ। उहाँको घरमा र उहाँको गृह जिल्लामा आज हामी आउन पाउँदा धेरै नै हर्षित छौँ। हामी एकदमै यो रमणीय ठाउँमा, एकदम यो प्रकृतिले वरदान दिएको ठाउँमा, न यहाँ खोला नाला पहिरो केही नजाने ठाउँमा एकदमै स्वर्गले तपाईँको चाहिँ एउटा स्वर्ग जस्तै भएको ठाउँमा हामी आज हाम्रो यो टिम वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको टिम र हाम्रो काठमाडौँबाट आउनुभएका पत्रकार मित्रहरू सम्पूर्णको तर्फबाट म एउटै आवाजमा तपाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आजको यस कार्यक्रमको प्रमुख अतिथि गरिदिनु हुन तथा सभापति गरिदिनु हुन आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आउनुभएको छ यस गढी गाउँपालिका 4 का अर्जुन तिमल सिन्हाज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र आजको हाम्रो यस कार्यक्रमको सभापति वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष विशाल मोक्तानज्यूलाई प्रमुख सभापतिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि अत्यन्तै व्यस्त भएको कारणले गर्दाखेरि उहाँले एकदमै छोटो समयको मात्रै बोलेर म जान्छु र म एकदम व्यस्त छु भनेर भन्नुभएको कारणले गर्दाखेरि हाम्रो कार्यक्रमका सभापतिज्यूलाई उहाँलाई सम्मान गरेर माला अर्पण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
मैले
होइन, ए तपाईँले गरिदिनु भयो नि।
होइन, नानीले लगाइदिन्छ, यता आउनु नानी
र प्रमुख अतिथिज्यूलाई सम्मान गरिदिनु हुन धर्मपत्नी दीपक योन्जनको धर्मपत्नी अनुषा तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबैलाई लगाइदिनु होला। ए पहिले नाम बोलाउनु न अनि।
र यसै गरी आजको कार्यक्रमका सभापतिज्यूलाई पनि माला तथा खाता वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी क्रमिक रूपमा आजको हाम्रो यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा सामाजिक अभियन्ता मुना निरौलाज्यूलाई पनि स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि खाता वितरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यसै गरी विशेष अतिथिको भूमिका निभाउनको लागि अपाङ्ग विपन्न कृषि सहकारी संस्थाका अध्यक्ष दिलबहादुर योन्जनज्यूलाई पनि खाता अर्पण गरिदिन हार्दिक अनुरोध गर्दछु।
र यसै गरी विशेष अतिथिको रूपमा परिवर्तन मिडियाका सञ्चालक तथा विशेष अतिथि पवित्र लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको रूपमा नागरिक बोर्ड.com ज्ञानेश्वरका राजन त्रिपाठीज्यू पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र यसै गरी आफ्नो कर्मथलोलाई युएईमा भएर पनि व्यस्तको समय बावजुद पनि हामीसँग जोडेर आउनुभएका आदरणीय प्रकाश सिंहज्यू लामाज्यूलाई पनि यहाँ अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको रूपमा यसै गाउँपालिका वडाका महिला सदस्य सुमित्रा खतिवडाज्यू पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र यसै गरी विभिन्न मिडिया सेक्टरबाट आउनुभएका साथीहरू हुनुहुन्छ र यसको नेतृत्व प्रयास मिडियाका प्रेम सागर पौडेलजी हुनुहुन्छ। उहाँको सम्पूर्ण टिमलाई मैले एकमुष्ट रूपमा चाहिँ स्वागत गर्न चाहेँ र प्रयास मिडियाका प्रेम सागर पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
प्रायः सर आउनु।
र यसै गरी हाम्रो दुईजना पीडित चेलीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म यहाँ मञ्चमा चाहिँ आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। कमला लामा मोक्तान, ठेगाना काभ्रे, जिल्ला बेथानचोक गाउँपालिका 6 र डोल्मा तामाङ सिन्धुपाल्चोक बारबिसी नगरपालिका 6 का हुनुहुन्छ र उहाँको बुवा वीर्ग तामाङज्यू पनि बस्दिनु हुन हार्दिक अनुरोध गर्दछु।
उता उता रहेछ नानी।
र हाम्रो आदरणीय अतिथि कविन्द्र त्रिपाठी सामाजिक अभियन्ता, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
होइन
अतिथिको आसन ग्रहण पश्चात म आजको प्रमुख अतिथिलाई नै म निमन्त्रणा गर्न चाहन्छु। किन भन्नुहुन्छ भने उहाँको एकदम व्यस्त समयको बावजुद म छोटो समय लिएर चाहिँ बोल्छु अनि त्यसपछि म बिदा हुन्छु भन्ने कुरा गर्नुभयो र उहाँलाई हाम्रो यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ टिम लगायत विभिन्न मिडियाकर्मी र विभिन्न सामाजिक अभियन्ताहरू र सहयोगदाताहरूलाई उहाँले केही भनिदिनुहुन्छ कि भन्ने म आशाका साथ उहाँलाई म यहाँ माइक हस्तान्तरण गर्न चाहन्छु। उहाँलाई म अतिथिको प्रमुख अतिथिलाई चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रायः सरलाई देऊ न, प्रायः सरलाई।
धन्यवाद कार्यक्रम सञ्चालक एवं मेरो जन्मस्थान ललितपुरै हो, उहाँ पनि ललितपुरकै पर्नु भएको रहेछ।
आमालाई लगाइदिनु।
म चाहिँ टुमुन बुखेल, उहाँ माङकाल, नजिकै छौँ हामी। आज भेटघाट पनि भयो, राम्रै भयो, स्वागत छ कार्यक्रम सञ्चालकज्यू। यो कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने आदरणीय अतिथिज्यूहरू, विशेष अतिथि, पत्रकार मित्रहरू, यहाँ उपस्थित रहनुहुने आदरणीय सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा म व्यक्तिगत तथा वडाको तर्फबाट यहाँहरूप्रति हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। वास्तवमा यो आज एउटा पुण्यको काम भएको छ, यहाँहरूलाई स्वागत व्यक्त गर्न चाहन्छु। जुन वैदेशिक रोजगारमा गएर जुन एउटा अपाङ्ग विपन्न सहकारीको बीच यो जुन नमुना टोलमा आएर जुन यो एउटा कार्यक्रम गर्नुभएको छ, जुन एउटा पीडितको लागि मलम पट्टी लगाउने काम गर्नुभएको छ, जुन एउटा दीपक भाइ विदेशमा गएर रोजगारीको सिलसिलामा आर्थिक एउटा जुटाएर त्यहाँ चाहिँ चिया खाने पैसाहरूबाट पनि बचाएर यो सहयोग गर्नुपर्छ, पुण्य काम गर्नुपर्छ भनेर जुन एउटा पुण्य काम गर्नुभएको छ, भाइलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन यो कार्य भनेको वास्तवमा मैले अघि नै भनिसकेँ, पुण्यको काम हो। पुण्य कमाउनको लागि मान्छे कहीँ जानु पर्दैन। यस्तै रोगमा परेका, रोग व्याधमा परेका, अन्ध अपाङ्ग, त्यसपछि गएर तपाईँको पीडितहरू, तल परेका समुदायहरूको लागि सहयोग गर्नु नै हाम्रो यो एउटा चाहिँ पुण्य हुन्छ।
र यस्तै पुण्य कार्य गर्यो भने वास्तवमा हाम्रो लागि पनि राम्रै हुन्छ। जुन एउटा यो भाइले गरेको सराहनीय काम छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो वैदेशिक रोजगारद्वारा जुन श्रमिक सङ्घ नेपालले जुन एउटा यो कार्यक्रम गरेको छ, यो कार्यक्रम प्रति धेरै धन्यवाद दिन चाहन्छु। किनभने यस्तो कार्यक्रम, यो श्रम जसले मेहनत गर्छ, जसले दुःख गर्छ, जसले चाहिँ पसिना बगाउँछ, जसले हातमा ठेला उठाउँछ, त्यो व्यक्ति वास्तवमा कहिले पनि दुःखमा पर्नु पर्दैन।
ऊ यहाँ त्यही नानी तपाईँ दिनु म लान्छु आमा।
जसले परिश्रम गर्छ, जसले दुःखमा परेका बेलामा सहयोग गर्छ, जसले हातमा ठेला उठाएर परिश्रम गरेर जुन पसिना बगाउने काम गर्छ, त्यो कहिले पनि भोको पनि रहँदैन, त्यसले खान पनि पाउँछ। अहिले प्रविधि बढेको छ, वास्तवमा दुःख गर्नुभन्दा सुख गर्ने र बजारमा बस्ने, कोठामा बस्ने, अहिले दुःख गर्ने भन्दा बढी चाहिँ तपाईँको सुखमा मातिने व्यक्तिहरू पनि बढेका छन्। त्यसले गर्दा हामी त्यो होइन, हामी दुःख गर्नुपर्छ, हाम्रा सन्ततिको लागि भोलि पनि के गर्नुपर्छ, हाम्रो भविष्य के हुनुपर्छ भन्ने किसिमले अहिले लाग्ने व्यक्तिहरूको हकमा चाहिँ भोलि गएर चाहिँ तपाईँको पछिका सन्ततिहरूलाई नै राम्रै हुनेछ। अहिले हामीले छिटोभन्दा छिटो लाभ हुनुपर्ने भनेर जुन लागेका छन्, त्योभन्दा पनि हामीले छिटोभन्दा छिटो भन्दा पनि बिस्तारै क्रमिक रूपले चाहिँ आफ्नो सुधारमुख, आफ्नो चाहिँ मजदुरी गरेर काम गर्नुपर्छ। मेहनतको फल मिठो हुन्छ, राम्रै हुन्छ भन्ने कुरो पनि लाग्छ। जुन यहाँ एउटा यो कार्यक्रम ल्याउनु भयो, जुन एउटा पत्रकार यो सङ्घ यो संस्थाले जुन एउटा यो कार्यक्रम गरेको छ, जुन पीडित व्यक्तिहरूलाई जुन एउटा सहयोग पनि गर्नुभएको छ, किनभने धेरै सहयोग उठेको छ। मैले पनि भन्नुपर्छ, किनभने यो सहयोगको लागि जुन शीत चाहिँ उठाएर घैला भर्ने भने जस्तै तपाईँको थोरै थोरै दिएर जुन एउटा चिया खाने पैसा बचाएर जुन एउटा चाहिँ तपाईँको वास्तवमा भन्ने हो भने आज एउटा चिया खान्छौँ, भोलि एउटा चिया खाने पैसाहरू महिनामा धेरै पैसाहरू बचाएर भने पनि यो जुन एउटा सहयोग प्राप्त भएको छ। तपाईँहरूले भन्नुभयो होला यो त सिधै आयो अनि डाइरेक्ट रूपमा चाहिँ पैसा चाहिँ हामी दिने हो भन्ने भन्दा पनि त्यहाँ धेरै मेहनतका साथ हजुरहरूले बुझ्नुहुन्छ। किनभने कतिपय कुराहरू कति हात जोड्नु पर्यो होला, कतिलाई चाहिँ त्यहाँ गुनासो पोख्नु पर्यो होला, धेरै सङ्घर्ष गरेर आएको छ यो पैसाहरू, त्यत्तिकै आएको छैन, धेरै मेहनतका साथ आएको पैसा हो। यो सदुपयोग हुन्छ। यो सदुपयोग गर्नलाई पनि जुन एउटा यो कार्य गर्नुभएको छ, जुन पीडितहरूलाई चाहिँ सहयोग गर्न लाग्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै बेर बस्ने समय हुन्थ्यो होला, म विशेष कारणले गर्दा आज वडामा अलिकति व्यस्तता भयो। म पालिकाबाट पनि त्यहाँ अनुगमन टोलीहरू जानुभएको कारणले गर्दा म धेरै लामो समय लिन चाहिनँ, किनभने बिहान मलाई अलिकति हो छोटो समय हुन्छ भन्नुभएको थियो, त्यस्तै भयो। अब यो ठिक्क कार्यक्रम सुरु हुने बेला चाहिँ म हिँड्नुपर्ने परिस्थिति भयो। यहाँहरूलाई त्यसको लागि पनि म सरी भन्छु, किनभने म धेरै बेर बस्न चाहन, हुँदाहुँदै पनि बस्न पाइनँ। यसको लागि पनि म चाहिँ यहाँहरूप्रति सरी माग्दै म यो जुन यो सहयोगी दाताहरू जसले सहयोग गर्नुभयो, जसले हातमा जुन एउटा जसले चाहिँ 10-20 रुपियाँ उठाएर भने नि सहयोग दिनुभएको छ, हो विदेश जानेहरूलाई गाह्रो छ, पसिना उठाउनु भएको छ, जसले मेहनत गर्नुभएको छ, त्यो आँगनमा गएर जसले चाहिँ आफ्नो चाहिँ पैसा उठाएर जसले चाहिँ आफ्नो यो योगदान गर्नुभएको छ, यो पुण्य काम गर्नुभएको छ, यहाँहरूलाई धन्यवाद। जसले यो मेहनत गरेर जसले यो आँगनमा ल्याएर जसरी एउटा मिडिया पत्रकार सहितको एउटा कार्यक्रम राखेर यो दिनुभएको छ, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र धेरै लामो समय भन्दा पनि यहाँ उपस्थित रहनुहुने आदरणीय सबै पत्रकारदेखि लिएर अतिथिज्यूहरू, जुन यो सङ्घ वैदेशिक रोजगार सङ्घ जुन छ त्यो सङ्घलाई पनि धन्यवाद। सबै कर्मचारी, सबै सङ्घका चाहिँ प्रतिनिधि सदस्यज्यूहरू सबैलाई चाहिँ धन्यवाद दिँदै आफ्नो भनाइलाई, छोटो भनाइलाई म यहाँ अन्त्य गरेँ। हस्, सबैलाई नमस्कार। हस् त।
उहाँलाई सम्मान गरिदिन हार्दिक अनुरोध गर्छु र उहाँको व्यस्त समयको बावजुद उहाँ बिदा हुँदै हुनुहुन्छ र उहाँलाई हामीले यहाँबाट बिदाई गर्दै गर्दाखेरि उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र यहाँको बाटोघाटो, खानेपानी, दुःख पीडितहरूलाई र यहाँका भएका हरेक समस्याहरूलाई आफ्नो सम्झेर उहाँले चाहिँ सबैको समस्या हल गरेर यो वडालाई चाहिँ यो देशभरिकै तपाईँको नमुना वडा बनाइदिनु हुनु हुन्छ भन्ने आशा गर्दछु। धन्यवाद छ। र यसै गरी म अर्को अतिथिलाई निमन्त्रणा गर्न चाहन्छु।
किनकि म यो ठाउँमा छु, म यति पवित्र ठाउँमा छु जुन ठाउँले एउटा दीपक भाइ जस्तो छोरा जन्माएको छ भन्दै आजको कार्यक्रमका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि लगायत विभिन्न मिडियाकर्मी र यस ठाउँमा बाट उपस्थित जनाउनुहुने सम्पूर्ण आमा बुबा दिदीबहिनी दाजुभाइहरूमा सर्वप्रथम हार्दिक नमस्कार नमन भन्न टक्राउन चाहन्छु।
त्यहाँ दिपेश सर आइरह होला, भनेको छ 1 बजी आउँछ भनेको छ, आउँछ।
म धेरै खासै केही बोल्न चाहन्न। मैले यति बुझेको छु कि दीपक भाइ विदेशमा हुनुहुन्छ, श्रम गरिरहनु भएको छ र तपाईँको चाहिँ उहाँलाई उहाँ आफ्नो भन्दा पनि यो नेपालमा चाहिँ हाम्रा दिदीबहिनी दाजुभाइ कसरी बाँचेका छन् र कतै अप्ठ्यारो परेको छ कि र मैले गर्नुपर्ने सहयोग केही छ कि भन्दै रातो दिन उहाँ एउटा चाहिँ भावुक भई हुँदै र त्यो तपाईँको चाहिँ जुन चाहिँ तपाईँको आफ्नो कर्म छ, कर्म थलोबाट केही बाहिर निस्किएर बाहिर आएर लाइभ बसेर पनि उहाँले हाम्रा दिदीबहिनी दाजुभाइलाई बचाउने काम गर्दै आउनुभएको छ। मैले आज हाम्रो बहिनी जुन बहिनीको एउटा उसमा हामी आएका छौँ, कमला बहिनीको स्वास्थ्यको चिन्ता गर्दै हामी यो ठाउँसम्म आएका छौँ भने उहाँ मात्र होइन, उहाँलाई मात्र होइन, योभन्दा अगाडि पनि धेरै दाजुभाइ दिदीबहिनीहरूलाई उहाँको सहयोगमा जुन बचाउनको लागि प्रयास भएको हामीले देखेका छौँ।
कमलाको मात्रै ल्याउनु
मैले जोड्नै पर्छ, म एउटा जनचेतना समाज परिवर्तन नेपालको उपाध्यक्ष, म आज यो ठाउँमा आएर बोल्दै गर्दा मसँग यहाँ विभिन्न अभियन्ताहरू हुनुहुन्छ। हाम्रो पवित्रा बहिनी, जुन पवित्रा बहिनी एउटा मिडियाकर्मी त हो, तर मिडियाकर्मी मात्र नभएर उहाँले गर्नुभएको समाजमा गर्नुभएको योगदानलाई हामीले भुल्न सक्दैनौँ। आज उहाँको मिडियामा मैले रातो दिन हेर्ने गर्छु, पीडितहरूको एकदम लाइन हुने गर्दछ। अनि हाम्रो विशाल सर यहीँ अगाडि हुनुहुन्छ, जुन वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ विभिन्न देशमा पीडित भएर छटपटिएर पिल्सिएर बसेका युवा युवती चेलीहरूलाई चाहिँ नेपालमा सहज रूपमा ल्याउने, रेस्क्यु गर्ने कामहरू गरिरहनु भएको छ। हामी अरू केही चाहँदैनौँ, हामी यहाँ ठुला कुरा गर्न आएका होइनौँ। हामीले एउटा कुरो के चाहिँ बुझेका छौँ भने यो धरती छोडेर जानुपर्छ एक दिन, हामी सबैले हामी बाँच्नुपर्छ र बचाउनुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो। हामीलाई तपाईँको हामीले दुई गाँस खान पायौँ भने कम्तीमा एक गाँस बाँडेर खानुपर्छ भन्ने हाम्रो ध्येय हो। हाम्रो यो सम्पूर्ण टिमको उद्देश्य त्यति मात्र हो, अरू खासै केही पनि छैन। भन्दै मैले चाहिँ दीपक भाइलाई म के भन्छु भने उहाँ बस्नुभएको छ, हेरेर बस्नुभएको होला, भोलि हामीले गरेका कुराहरू सुन्नुभएको छ। दीपक भाइ, म भगवान खोज्न अन्त जान्न, तपाईँ जस्तो मान्छे नै साँच्चै एउटा जिउँदो भगवान हो। तपाईँले गरेको कर्मले भोलि तपाईँको एउटा प्रतिफल तपाईँले आफूले पाउनुहुन्छ। जुन आमा, वृद्ध आमा हामी आज सँगै छौँ, उहाँको जुन अपरेसन गरेको भन्ने कुरो पनि हामीले थाहा पाएका थियौँ र हामी आज उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना यहीँबाट गर्छौँ। कमला बहिनीलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना यसैबाट भन्छु भने जति पनि बहिनीलाई अझै पनि आवश्यक पर्ने रकमहरू छ, त्यो रकम हामीले दीपक भाइको र हाम्रो विभिन्न अभियन्ताहरूको माध्यमबाट हामी उपलब्ध गराउने बाचा पनि गर्दछौँ भने वडा अध्यक्षज्यू अघि चाहिँ वडा अध्यक्षज्यूको हाम्रो चाहिँ कार्यक्रम सञ्चालक भाइले प्रष्ट रूपमा भनिसक्नु भएको छ, उहाँ जस्तो मान्छेहरू यहाँ चाहिन्छ भन्नुहुन्छ।
आइसक्यो, आइसक्यो।
मुख्य कुरो के हो भने उहाँ जस्तो मान्छे चाहिन्छ हामीलाई पक्कै हो। उहाँ जस्तो मान्छेलाई तपाईँहरूले संरक्षण गर्नुपर्छ, चाहे उहाँहरू जुनसुकै दलमा आबद्ध भएको भए पनि उहाँ जस्तो मान्छे कुनै पनि मान्छेको पीडा देख्न नसक्ने मान्छेहरूलाई हामीले चाहिँ संरक्षण गर्नुपर्छ। मेरो बुझाइ यति हो। कमला बहिनी जुन पशु पन्छीहरू बाटोमा भोकै नबस्नु भनेर उहाँले चाहिँ अनेक गरेर रात दिन खुवाउनुहुन्थ्यो, आज ती पशु पन्छीहरू उहाँको पर्खाइमा होलान्, मलाई खुवाउने मान्छे कहाँ छ भनेर भन्दै होलान्। भन्दै उहाँको पूर्ण स्वास्थ्य लाभको कामना पनि भन्छु। हस्, धन्यवाद, नमस्कार।
बहिनीलाई अहिले हस्तान्तरण गरौँ भन्ने कुरा गरेर हाम्रो कार्यक्रम अगाडि बढाउने भएको कारणले गर्दाखेरि यो आएको रकम हामीले चाहिँ पीडितलाई हस्तान्तरण गरेर मात्र हामी फेरि कार्यक्रम सञ्चालन गर्छौँ।
कति छ त्यो पनि
कति रकम छ त्यो पनि भन्नु।
आमा खै त कति आमाको हातबाट गर्नु त।
रकम 19 लाख।
19 लाख।
मैले यो पनि जानकारी गराउन चाहेँ कि यो चाहिँ कमला म उता
दाइ यता के
होइन, कमला यहाँ हुन्छ, यहाँ हुन्छ कमला, आमाले यहाँबाट
ल आमाको हातबाट
यो
यहाँनिर
यताबाट चाहिँ खिच्नु पर्ला के हो?
काभ्रे जिल्ला बेथान्चोक गाउँपालिका 6 मदा मसुका कमला लामा मोक्तानज्यूलाई चाहिँ हाम्रो दीपक योन्जनज्यूको तर्फबाट र यो सहयोगीदाताहरूकोबाट 19 लाख रुपियाँ आएको भन्ने खुलासा आएको छ। यो रकम वितरण गरिदिनु हुनको लागि म आजको यस कार्यक्रमका सभापति, प्रमुख अतिथि र आदरणीय आमालाई म हार्दिक अनुरोध गर्दछु। हामीले प्रत्यक्ष लाइभ देखाइरहेका छौँ। हामीले आदरणीय हाम्रो चेलीलाई यो रकमले उहाँको जीवन रक्षा होस्, उहाँ आगामी दिनमा धेरैभन्दा धेरै बाँचेर यो कर्मथलोलाई, यो देशलाई, आफ्नो परिवारलाई, सबैलाई चाहिँ एउटा उदाहरणीय काम गरेर चाहिँ गर्नको लागि हाम्रो दीपक योन्जन सरले सहयोग गर्नुभएको छ र यो जस्ताको तस्तै उहाँको आज यस घरबाट नै हामीले आमाको हातबाट हामीले वितरण गरेका छौँ। अहिलेलाई यति नै। हस्त, धन्यवाद।
अब
अब फेरि दोस्रो कार्यक्रमतिर।
यो हजुरको लागि सरी भन्नु चाहेँ मैले हजुरलाई।
एकछिन है।
यो वडा के
र हाम्रा आदरणीय मित्र तथा सामाजिक अभियन्ता कविन्द्र त्रिपाठीले धेरै कुराहरू खुलाएर यहाँबाट बिदा भइसक्नु भएको छ।
4
यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अर्को वक्तालाई बोलाउन चाहन्छु। र आजको हाम्रो यस कार्यक्रमका
हुन्छ
विशेष अतिथि तथा परिवर्तन मिडियाका सञ्चालक तथा होनहार युवा तथा सामाजिक अभियन्ता र उहाँले एउटा महिला भएर यो देशमा उदाहरणीय काम गर्नुभएको छ। उहाँसँग मेरो आजभन्दा 2080 साल वैशाख 17 गते हाम्रो भेटघाट भएको थियो। निरन्तर हामी आफ्नो यो हाम्रो सामाजिक अभियानमा हामी हातेमालो गरेर जोडिरहनु भएको छ र म उहाँलाई आगामी दिनमा चाहिँ यो देशको महिलाको नेतृत्व गर्नका लागि पनि मैले
उहाँलाई बिदा गर्ने।
हस्त मैले छोटो समय हाम्रो आदरणीय चाहिँ आजको प्रमुख अतिथि अर्जुन तिमल सिन्हाज्यूलाई चाहिँ विदाई गर्नका लागि हाम्रो अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्छु।
हजुरको नम्बर पछि म लिएर म फोन गर्छु है।
नम्बर फोन नम्बर के अरे फोन नम्बर छँदैछ
छ हामी राखौँ।
ए ल हुन्छ हुन्छ,
होइन। अब ललितपुरै रहेछ, हामी ठ्याक्कै वारिपारि हुनुहुन्थ्यो है।
धन्यवाद छ,
लाइभमा हुनुहुन्छ।
धन्यवाद छ। हाम्रो यस वडाका वडाध्यक्ष बिदा भइसक्नु भएको छ। आदरणीय हाम्रो चेली सामाजिक अभियन्ता परिवर्तन मिडियाका सञ्चालक पवित्र लामाज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू र आजको कार्यक्रमका सभापति वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घका अध्यक्ष मेरो आदरणीय दाई विशाल मोक्तानज्यू र विशेष अतिथि प्रमुख अतिथि त गइसक्नुभयो हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्थ्यो है, र विशेष अतिथि एकदमै वरिष्ठ समाजसेवी आदरणीय दिदी मुना निरौला र समाजसेवी कविन्द्र दाई लगायत पत्रकार साथीहरू र विशेष आज हेटौँडा यो 4 है 4 वडा नम्बर 4 का सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू सबैजनालाई हाम्रो तर्फबाट नमस्कार पनि भन्न चाहन्छु। र आज एकदमै धेरै खुसी लागेको छ। विशेष हामीले सम्झिनु पर्ने व्यक्ति, महान व्यक्ति दीपक योन्जन, उहाँ यति बेला विदेशमा हुनुहुन्छ, विदेशी भूमिमा हुनुहुन्छ, तर आज हामी उहाँको गाउँमा आएर यो ठाउँमा आएर यो कार्यक्रम गरिराख्दा र उहाँको तर्फबाट उहाँले चलाउनु भएको अभियानबाट यो सहयोग हस्तान्तरण कार्यक्रममा आउन पाउँदाखेरि एकदमै धेरै गर्व लागेको छ अनि एकदमै धेरै खुसी पनि लागेको छ। र विशेष त दीपक योन्जनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि दीपक योन्जनले जुन 19 लाख रुपियाँ सहयोग हामीले हस्तान्तरण गर्दै गर्दाखेरि उहाँकै आमाको हातबाट, उहाँको इच्छा थियो दीपक योन्जनको आफ्नो जन्म दिने आमाको हातबाट यो सहयोग हस्तान्तरण गर्ने, आज उहाँको इच्छा पनि पुरा भएको छ। यो हस्तान्तरण गर्दै गर्दाखेरि कमला दिज्यूको आँखामा आँसु तपाईँहरूले देख्नुभयो होला। पहिलोचोटि जाँदाखेरि उहाँको आँसुको अर्थ बेग्लै थियो, तर आजको आँसुको अर्थ पनि बेग्लै छ। त्यो बेला दुःखको आँसु थियो भने आज खुसीको आँसु पनि रहेको छ। रोइराख्नु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ हातमा पैसा लिएर। जुन बेला हामी पहिलोचोटि उहाँको रुममा गएका थियौँ र सरिता बहिनीलाई सम्झिनुपर्छ हामीले, हाम्रो पत्रकार बहिनी हुनुहुन्छ, उहाँले हामीलाई धेरै पहल गर्नुभयो। मुना दिज्यूलाई, ज्वाला दिदी हामीहरूलाई जाउँ न एकचोटि पहल गरौँ न, यस्तो छ अरे अवस्था भनिसके पश्चात चाहिँ हामी जाउँ न त कस्तो रहेछ त भनेर उहाँको रुममा जाँदाखेरि उहाँको हालत एकदमै दर्दनाक थियो। उहाँको श्रीमान पनि यही हुनुहुन्छ, दुवैजना अँगालो मारेर रोइराख्नु भएको थियो। सानो बच्चा काखमा थियो, त्यो बच्चा पनि अहिले उहाँहरूले सँगै लिएर आउनु भएको छ र उहाँको कलेजो ड्यामेज भएको र उहाँको उपचारको लागि लगभग 45-50 लाख लाग्छ भनेर भन्नुभएको थियो होइन।
फोक्सो होला,
कलेजो
फोक्सो।
कलेजो ड्यामेज भएको होइन। त्यस पश्चात चाहिँ हामीले ठिक छ एउटा भिडियो बनाएर चाहिँ उहाँको लागि एउटा अभियान चलाउन त भनेर हामीले भिडियो बनायौँ। त्यहाँ त्यो भिडियो बनाएर हामीले दीपक योन्जनसम्म पुर्यायौँ। उहाँले परिवर्तन मिडिया र अन्य हाम्रो मिडिया र हाम्रो भिडियो हेरेर उहाँको मन पनि अति नै रोएको रहेछ र उहाँले त्यही भिडियो हेरेर चाहिँ कमला दिदीको लागि चाहिँ उहाँले अभियान चलाउनु भएको थियो। लगभग यो एक महिना पनि भएको छैन, एक महिनाको अवधिमा 19 लाख रुपियाँ पैसा कमला दिदीको लागि उहाँले उठाइदिनु भयो र त्यो भिडियो पश्चात धेरै उहाँकै आफन्तहरूले पनि उहाँलाई सहयोग गर्नुभयो, साथीभाइदेखि लिएर सबैजनाले, र उहाँलाई एउटा आशा पलायो होला सायद होइन, सायद उहाँले गरेको कर्मको फल पनि हो। तपाईँ हामी जहाँ गए पनि जे गरे पनि असल कर्म गर्यो भने त्यो असल कर्मको फल चाहिँ असल नै पाउँदो रहेछ। कमला दिदीको काम हेर्ने हो भने विगत धेरै वर्षदेखि उहाँले बेवारिसी सडकको कुकुरहरूलाई खाना खुवाउनु हुँदो रहेछ होइन। प्रत्येक सडकमा गएर ती भोको रहेका ती कुकुरहरूलाई मान्छेले यो भुसिया कुकुर यताउति भनिरहेको हुन्छ, उनीहरूको पनि आत्मा छ नि त, त्यही भएर उहाँले ती कुकुरहरूलाई खाना खुवाउनु भएको रहेछ र पछि समयले उहाँलाई यो अवस्थामा पुर्याइदियो। सायद त्यही कर्मको फलले पनि दीपक योन्जन कमला दिदीको जीवनमा एउटा भगवानको रूप बनेर आयो। र धेरैजनाले मिडियाले के गर्यो भनेर भन्नुहुन्छ, मिडियाले यही गरिरहेछ, तपाईँले देखिराख्नु भएको छ उदाहरण, हामी तपाईँलाई भन्दैनौँ होइन मिडियाले के काम गर्छ भनेर। यो मिडिया पनि एउटा माध्यम हो र दीपक योन्जन एउटा भगवानको रूपमा आइदिनु भयो र आज कमला दिदीको लगभग मलाई लाग्छ उहाँको उपचार अब सम्भव हुन्छ है। त्यही भएर यही हो सबैभन्दा ठुलो खुसीको कुरा। र वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ हुनुहुन्छ यहाँ, उहाँहरूकै टिम हुनुहुन्छ, कार्यक्रम सञ्चालन गर्नुहुने पनि हाम्रै वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घै हो। उहाँहरूले धेरै विदेशमा अल्पत्र परेका चेलीहरूको उद्धार गर्नुभएको छ। कमला दिदीकै लागि पनि दीपक योन्जनलाई उहाँहरूले ल पहल गर्नुपर्छ, दीपकजी जसरी पनि बचाउनुपर्छ कमला दिदीले भनेर उहाँहरूले पनि गरिराख्नु भएको छ। आज उहाँहरूकै यो सबै माहौल मिलाएर चाहिँ यो कार्यक्रम लिएर हामी यहाँ आएका थियौँ। र पहिलोचोटि त मुना दिदी पनि रोएर फर्किनु भएको थियो होइन, म कमला दिदीको घरबाट आज हाँसिराखेका छौँ। हेटौँडाको यो ठाउँमा यो 4 नम्बर वडामा आइराखेका छौँ। यो सबै माध्यम, यो श्रेय सबै दीपक योन्जनलाई जान्छ। अझ विशेष त दीपकलाई जन्म दिने आमा, यो सबैभन्दा ठुलो कुरा आमा हो। कति राम्रो छोरा जन्माउनु भयो तपाईँले होइन, तपाईँको छोरा मात्रै होइन, यो देशकै छोरा बन्नुभएको छ उहाँ। धेरै पीडित, धेरै गरिब दुखी, धेरै बिरामीहरूको छोरा बन्नुभएको छ। तपाईँको छोरामाथि र तपाईँहरूको परिवारमाथि यति धेरैजनाको आशीर्वाद छ नि, तपाईँले कहिले केही पनि हुँदैन। र आमा अस्ति बिरामी हुनुहुन्थ्यो, उहाँको आमाको अपरेसन पनि सक्सेस भयो। तपाईँहरू जहाँ गए पनि जे गरे पनि तपाईँहरूमाथि त्यो आशीर्वाद त्यो भगवान्ले थमाइदिनु भएको छ। यो आशीर्वादले तपाईँहरूलाई सधैँ राम्रो हुन्छ र दीपकजीलाई पनि सधैँ राम्रो होस्। हाम्रो तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो ठाउँमा जुन हामीले माया पायौँ, खाना पनि खायौँ हामीले यहीँ आएर। यहाँ आमाहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, सबैजनाहरू हुनुहुन्छ, भाइहरू पनि आउनु भएको छ विभिन्न ठाउँबाट। एकदमै धेरै खुसी लाग्यो यो स्वागत, यो सम्मानको लागि र यहाँ आउन पाउँदाखेरि एकदमै धेरै खुसी लाग्यो। तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै म चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद छ परिवर्तन मिडियाका सञ्चालक तथा सामाजिक अभियन्ता ज्यूलाई उहाँले अत्यन्तै महत्त्वपूर्ण विषयका कुराहरू गर्नुभयो। उहाँ एउटा चेली भएर पनि समाजमा भएका विकृति, विसङ्गति, व्यवहारिक लास र विभिन्न चाहिँ पीडितहरूलाई सहयोग गरेर उहाँले देशको नाम उच्च राख्ने र आफ्नो पहिचान, आफ्नो क्षमता प्रदर्शन गर्नुहुन्छ र उहाँलाई तपाईँहरूले सामाजिक सञ्जालको मार्फतबाट पनि उहाँलाई देखिरहनु भएको होला र आगामी दिनमा उहाँले योभन्दा पनि धेरै उदाहरणीय कामहरू गर्न सकुन् भन्ने शुभकामना साथ उहाँ बिदा भइसक्नु भएको छ। र म अर्को वक्तालाई बोलाउन चाहन्छु। उहाँ नागरिक बोर्ड.com ज्ञानेश्वरका प्रतिनिधि पनि हुनुहुन्छ र आजको यस कार्यक्रमको अतिथि पनि हुनुहुन्छ। राजन त्रिपाठी सरलाई पनि आफ्ना केही भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। नमस्कार। वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल ले आयोजना गरेको यस सहयोगी भूमिकाको एउटा चाहिँ क्रममा चाहिँ उपस्थित Vishal sir, Muna ma'am, Pavitra ma'am लगायत सम्पूर्ण आमा बुवा दिदीबहिनी।
नमस्कार सबै दाजुभाइलाई, दाजुभाइ सबैलाई नमस्कार। नमस्कार। मेरो छोरो यहाँसम्म पुग्न मलाई धेरै खुसी छ। यहाँसम्म नपुग्ला भन्ने धेरै पिर थियो, टेन्सन थियो, तर मेरो ठुलो छोरोले अब ठुलै काम गर्यो, राम्रै गर्यो। त्यो पनि मलाई धेरै हर्क छ, धेरै राम्रो खुसी भएछ। एउटा आमालाई छोरोले यस्तो गर्दाखेरि एउटा खुसी नहुने कुरा कसलाई हुन्छ? सबैलाई हुन्छ। योभन्दा खुसी धेरै दिन सकोस्, योभन्दा धेरै राम्रो गर्न सकोस्। मेरो छोरालाई सबै सबै आशीर्वाद यही हो छोरोलाई। अब दुखी छोरो हो मेरो, दुःख पाएर हिँड्ने हो। यहाँसम्म आउँछ कि भनेर सोचेको थिएन। मेरो छोरोले यहाँसम्म अहिले आयो, यहाँसम्म अहिले आइपुग्यो। योभन्दा नै राम्रो गरोस् मेरो छोराले, राम्रो गरेर खाउन्, राम्रो होस्, धेरै योभन्दा अगाडि बढेर जाउन्। मेरो दुई शब्द यही हो। बाबा पहिले छुट्नु भएको छ, बाबा हुनुहुन्न, सानैमा छुट्नु भयो, आमा एउटा हो। नमस्कार, धन्यवाद। मेरो दुई शब्द यही। छोरो मेरो एउटा मात्रै हो, छोरी एउटा, छोरी पनि यहीँ छ, छोरो छ।
उहाँको विषयमा थोरै बोलिदिनु।
नानुलाई पनि अब कलेजो ड्यामेज छ, उसको नि उपचार राम्रो होस्, सबल होस् है। अब छोरोले पनि धेरै सहयोग गर्नुभएको छ, नानीलाई पनि राम्रो भएर सुधार गरेर यसरी नै हामी फेरि पछि नै भेट्न पाऊन्, त्यही भन्ने चाहना छ। धन्यवाद।
नमस्कार सम्पूर्ण यहाँ आदरणीय बुवा आमा जो जति हुनुहुन्छ सबैलाई मेरो नमस्कार छ। पहिलो कुरा त आज मलाई यो खादा लाउँदै गर्दा दीपक भाइको याद आइरहेछ। यो खादा खास मैले लाउनु भन्दा नि मेरो दीपक भाइले लाउनु पर्थ्यो भन्ने एउटा सम्झिरहेको छु। किनभनेदेखि यो जति पनि हामीले खादा लाएको छौँ यो खादा चाहिँ सबै दीपक भाइलाई लगाइदिँदा पनि कमै हुन्छ कि। किनभनेदेखि यो हामीले पुलको काम मात्रै गरेको हो। यहाँनिर जे जति गर्नुभएको छ यो दीपक भाइले कुवेतमा बसेर एउटा बिचरा बाटोमा गाडी कुदाउँदै कुदाउँदै भए पनि सबैसँग हात फैलाएर चाहिँ यो अहिले जति पनि यो रकम उठेको छ यो नितान्त दीपक भाइ मार्फत उठेको हो। सुरुमा कमला बहिनीकोमा हामी जाँदै गर्दा सरिता बहिनीले फोन गर्नुभएको थियो। सरिता बहिनीलाई म सम्झिन चाहन्छु, युवा डेलीको बहिनी, र पवित्र बहिनी, ज्वाला बहिनी हामी लगायत गएको थियौँ। त्यहाँ गएर हेर्दै जाँदाखेरि त्यहाँको दृश्य देख्दाखेरि अहिले पनि रुन आउँछ मलाई। यति त भिडियो हेर्नु होला उहाँको घर, यति धेरै रोएँ म र हामीसँग जानुभएको सबैजना रोएको थियौँ। पवित्र बहिनी त इन्टरभ्यू लिँदा लिँदै पनि रुनु भएको थियो, हामी सबैजना रोएको थियौँ। त्यो अवस्थामा हामीले आज दीपक भाइलाई भिडियो पठाइदियौँ, भाइ यस्तो यस्तो रहेछ के गर्ने भनेर भिडियो पठाउँदै गर्दा दिदी म प्रयास गर्छु भनेर मात्रै भन्नुभएको थियो। प्रयास गर्दा पनि यति धेरै प्रयास गर्नुभयो कि आज लगभग बहिनीको उपचार गर्नलाई सफल हुनुभयो भन्दा पनि हुन्छ। किनभनेदेखि यो सानो यो प्रयासले हुँदै हुँदैन क्या। यो हामी पनि सामाजिक काम गरेको 17-18 वर्ष भइसक्यो, तर हामीले चाहेर पनि भन्ने बित्तिकै यति चाँडै चाहिँ यति धेरै पैसा उठ्दैन कि। त्यो पैसा उठाएर आज बहिनीको जे स्वास्थ्यको लागि उपचारको लागि एउटा नयाँ जीवन दिन सफल हुनुभयो दीपक भाइ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो यहाँ भएको माला दीपक भाइलाई सम्झिँदै मैले त्यो लगाइदिन पनि चाहेँ होइन, किनभनेदेखि यति राम्रो यति महान काम गर्ने यो ठाउँले छोरो पाएको रहेछ कि। यो आमाको छोरो त भइगयो, तर यो गाउँकै नाम रोसन गर्न सफल हाम्रो दीपक भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज यो गाउँमा थोरै आज हामी आएर तपाईँहरूले थाहा पाउनुभयो होला, दीपक भाइले धेरै भयो यस्तो सामाजिक काम गर्नुभएको। हामीले कति धेरैजनालाई भन्छौँ दीपक भाइ यस्तो समस्या पऱ्यो यस्तो समस्या पऱ्यो गरिदिनु न भनेर भन्दै गर्दा उहाँले नदेखाइकन गरेको सामाजिक काम त धेरै छन्। आज तपाईँहरूले यहाँ आएर हामीले बोल्दै गर्दा देख्नुभयो, सुन्नुभयो, थाहा पाउनुभयो। तर तपाईँहरू सबैको आशीर्वादले आज दीपक भाइले यति राम्रो महान काम गर्नुभएको छ, यो गाउँकै नाम रोसन बनाउनु भएको छ। त्यही भएर दीपक भाइलाई धेरै धेरै धन्यवाद भन्दै विशाल सर लगायत यहाँ सम्पूर्ण आज आउनुभएको हाम्रो टिम पत्रकार साथी पवित्र बहिनी सम्पूर्ण कविन्द्र सर लगायत सम्पूर्णलाई यहाँ आएर यति ठुलो काम गरेर जे एउटा कार्यक्रम सफल बनाइदिनु भयो भन्दै सबैलाई धन्यवाद भन्दै स्पेसल बहिनी यता आउनु त। आज यो पैसा बोकेर रुँदै हुनुहुन्छ बहिनीले है, यता आउनु रुँदै हुन्छ। अझै पनि मैले चाहिँ के भनेको छु भने टिचिङ हस्पिटलमा उहाँको उपचार हुँदै रहेछ। यो पैसा मात्रै होइन, मैले चिनेको डक्टरहरूसँग उहाँले उपचार गराउँदै हुनुहुँदो रहेछ। मैले जुन सहकार्य गरेर उहाँको उपचार जति सफल हामीले बनाउन सक्छौँ त्यति धेरै राम्रो हुन्छ र छिटो उहाँको अपरेसन हुँदैछ र उहाँलाई मेरो जनचेतना समाज परिवर्तन नेपालको तर्फबाट नि साथ सहयोग र सपोर्ट उहाँको उपचार हुन्जेल रहिरहन्छ भन्दै सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ मुना निरौला सामाजिक अभियन्ता म्यामलाई, उहाँले अत्यन्तै महत्त्वपूर्ण विषयका राखेर जानु भइसक्नु भएको छ। अन्त्यमा म कमला लामा तामाङ बहिनीलाई केही कुराहरू राखिदिनुहुन्छ कि म स्टेजमा बोलाउन चाहन्छु।
आउनु ल, यहाँको छोरी शब्द बोलिदिनु ल।
थोरै बोल्नु।
आमा यता आउनु।
आमा पनि
उठ्नु ल। बुहारी नानी कहाँ हो?
दाइ एकचोटि उठ्नु न दाइ,
नानु बुहारी खै? यता आउनु त। उसलाई नि यता आउनु त।
आउनु यहाँ सँगै आउनु।
यहाँ आउनु एकछिन। यहाँ विशेष गरी त्यहाँ यता हुनुहुन्छ नि यहाँ दिपक भाइले। ल यहाँ बहिनीलाई उभ्याउनु।
ल आउनु, यता आउनु।
यहाँ ल
के भन्नु,
ल ल अब के भन्ने, यो सहयोग लिँदै गर्दाखेरि यसो दिपकलाई अनि कस्तो लागिरहेछ यहाँ आउँदाखेरि, त्यही आफ्नो
ल थोरै
यहाँ आउँदा एकदम खुसी लागिरहेको छ होइन।
अनुभव
मेरो यो कठिन अवस्थामा साथ दिनुहुने
नरुनु बहिनी, नरुनु
ल, नरुनु, नरोइकन बोल्नु त।
नरुनु
लागेको थियो यो सहयोग यहाँ आउँछ भनेर? लागेको थिएन?
पवित्र म्याम थोरै सपोर्ट गरिदिनु पर्दैन।
ओके।
बहिनी, नरुनु नरुनु
अहिले कस्तो छ स्वास्थ्य अवस्था?
पहिलाभन्दा धेरै ठिक छ।
हो, अहिले तपाईँको अनुहार पनि चेन्ज भएको छ पहिलाभन्दा होइन? अहिले त पूर्ण आश छ नि होइन? अहिले अब त आश छ नि हो?
हजुर, तपाईँहरू नभइदिएको भए यस्तो हात हुन्थेन।
तपाईँको कर्मको फल पनि हो नि त। दिपक योन्जन
दिपक दाइले दिन रात भनेर खट्नु भएको छ, लाइभमा बसेर भए पनि पैसा गिफ्टहरू मार्फत पैसा मागेर मलाई यति धेरै सपोर्ट गर्नुभएको छ।
गिफ्ट मार्फत पनि सहयोग गरेको छ।
नरुनु अब यो बचाउँ भनेर यो गरे हो, नरुनु
हजुर
आज दिपकजीको आमाको हातबाट तपाईँले यो सहयोग लिँदै हुनुहुन्छ होइन,
बचिन्छ।
हजुर, धेरै खुसी लागेको छ, तर दिपक दाइ पनि सँगै हुनुभयो भए धेरै राम्रो हुन्थ्यो।
खुसी हुनुभएको छ नि? दिपक दाई पनि यहीँ सँगै भएको भए राम्रो हुन्थ्यो। दिपकलाई सम्झेर पनि आँसु आयो हो? हो।
दिपक दाई तपाईँको लागि अझै लागिरहनु भएको छ, अझै उपचार कसरी सफल बनाउन सकिन्छ भनेर।
हुन्छ, अब दिपक दाइ पनि भेटघाट हुन्छ, भेट्छ, आउँदै हुन्छ।
तपाईँको लागि आएका सहयोगहरू अझै पनि रोकिएका छैनन् होइन?
हेरौँ।
अझै पनि सहयोग निरन्तर रूपमा जारी छ। र अब तपाईँले आफ्नो कर्म त छोड्नु भएको छैन। अघि हामी सँगै आउँदाखेरि पनि कुकुरलाई बिस्कुट खुवाइरहेको थियो कि बाटोमा होइन?
हो नि,
त्यो कर्मको फल पनि हो तपाईँले गर्नुभएको होइन? जस तपाईँ सुरुमा आउँदाखेरि चाहिँ यति धेरै पैसा आउँछ जस्तो चाहिँ लागेको थिएन,
त्यसको हातमा छ अरे के?
थिएन।
लागेको थिएन। सबैको माया पाउनुभयो तपाईँले भिडियोहरू बाहिर आइसकेपछि हो?
हजुर, हजुर, तपाईँहरूले त्यति नगरिदिनु भयो भए दिपक दाइले पनि थाहा हुन्थेन, यस्तो सहयोग पनि आउने थिएन। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। सबभन्दा पहिला तपाईँहरू लागि पर्नुभयो नि त।
नरुनु। अब होइन, विशेष गरी सरिता बहिनीलाई धन्यवाद दिनु, किनभने सरिता बहिनीले हामीलाई भन्नुभएको थिएन
सरितालाई हामीले मिस गरिराख्यौँ, नरहनु।
सरिता बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
भने हामी त्यहाँ सम्भव पनि थिएन होला जानलाई होइन।
ज्वाला दिदीले पनि उहाँको लागि केही रकमहरू चाहिँ उठाउनु
हजुर
उठाउनु भएको छ,
भएको छ, त्यो पनि केही समयपछि सायद उहाँलाई हस्तान्तरण गर्नेछौँ होइन?
हामी घरै गएर दिने कुरो भइरहेछ
जस आज दिपकजीको घरमा आएर उहाँको परिवारसँगै बस्दाखेरि होइन, जस खुसी लागेको छ, माया पाउनुभयो नि धेरै होइन?
हजुर, धेरै धेरै खुसी लागेको छ।
उहाँको श्रीमान पनि हुनुहुन्थ्यो, आउनु न यहाँ, दाइ कहाँ जानुभयो? ल बच्चा पनि छ है। अहिले अब ठिक छ, ओके।
है। त उहाँलाई बोल्न सकिरहनु भएको छैन, धेरै दुःख पनि नदिउँ, भावुक हुनुभयो है, मिस गर्नु भएको छ।
एकदम भावुक, विशेष त उहाँले दिपकजीलाई नै मिस गरिराख्नु भएको छ यो समयमा चाहिँ होइन?
हुन्छ।
ल ल हुन्छ त, लु बस्नु नानी
पवित्र आऊ यहीँ।
हाम्रो बहिनी स्वास्थ्य स्थिति पनि बिग्रेको अवस्था भएर उहाँ अपरेसन फेल भएर आज कर्मथलो बनाइरहनुभएका कुवेतमा रहनुभएका दीपक योन्जनजीले उहाँको जीवन रक्षाको लागि यहाँ धेरै ठुलो सहयोग गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। र कमला लामा मोक्तान बहिनी तपाईँको कलेजो अपरेसन गरेर पनि तपाईँको अपरेसन फेल भएको छ र उहाँको कलेजो फेर्नुपर्ने अवस्था भएको छ र देश विदेशबाट उहाँलाई जो मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत र हरेक तपाईँको चाहिँ टिकटक, फेसबुकबाट हेरिरहनु भएको छ नि, उहाँको बचाउ अभियानमा चाहिँ धेरै सहयोग गरिदिनु, धेरै थोरै सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छु र तपाईँको कमला लामा मोक्तान बहिनी छिटोभन्दा छिटो उपचार पाएर निको हुनेछ र यहाँहरूको सानो सहयोगले उहाँको जीवन बाँच्नेछ। हिजोको दिनमा उहाँ मानव जातिलाई, तपाईँको मानवलाई बचाउनुपर्छ भन्न कुकुरलाई पनि बिस्कुट खुवाउने हरेक तपाईँको चाहिँ दिनदुखीहरूलाई उहाँले पनि सेवा गरिरहनु भएको छ र उहाँको जीवन रक्षाको लागि हामी अपिल गर्दै र कार्यक्रमको म अन्त्यमा म बोल्न चाहेँ। म वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको महासचिव आजसम्म रहिरहँदाखेरि हामीले हजारौँ तपाईँको कुवेतमा, ओमनमा, दुबईमा, इराकमा विभिन्न ठाउँहरूमा हामीले चाहिँ उद्धार गरिरहेका छौँ र विशेष गरी यो उद्धारको क्रममा हामीले मकवानपुर जिल्लाबाट पनि धेरै चेलीबेटीहरू र धेरै युवाहरू विदेशमा गएका युवाहरूलाई हामीले उद्धार गरेका छौँ र तपाईँहरूले हाम्रो टिकटक, फेसबुक, सामाजिक सञ्जालमा पनि र विभिन्न चाहिँ मिडिया मार्फतबाट हेरिरहनु भएको छ र तपाईँहरूलाई पनि केही साह्रो गाह्रो भएको खण्डमा हामीलाई गुनासो पोखाउनु होला भन्दै र हामीले पनि यहाँ कमला लामा तामाङ जस्ता र डोल्मा तामाङ जस्ता बहिनीहरूलाई हामीले धेरैभन्दा धेरै सहयोग गरेका छौँ र आगामी दिनमा हामीले जे जस्तो गरे पनि भविष्यमा पनि हामीले धेरै सहयोग गर्ने अपेक्षा राख्दै आजको यस कार्यक्रम समापन र आफ्नो मन्तव्य राखेर कार्यक्रम अन्त्य गरिदिनु हुन वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष तथा आजका कार्यक्रमका सभापति विशाल मोक्तानज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सर, त्यो प्रमाणपत्र पहिला गरेर गरे हुन्थ्यो नि समापन कार्यक्रम के हो?
लास्टमा डोल्माको पनि बाँकी छ दिनु।
भएर।
अनि डोल्माको सँगै जोडेर समापन गरेर राम्रो हुन्थेन र कार्यक्रम
हुन्छ।
हो।
हो त। अनि फेरि अर्को कार्यक्रम जस्तो हुन्छ कि?
र हामीले यो प्रमाणपत्र वितरण कार्यक्रम राखेर मात्रै हामीले समापन गर्ने घोषणा भएको छ। त्यही भएको कारणले गर्दाखेरि प्रमाणपत्र
बहिनीसँग माइक ल्याइएन होइन, झिक्नु र कमलासँग
कमला सर तपाईँले है माछा
एउटा लगाइदिइहाल्छ। मैले यहाँ माला लगाइदिएको छु बहिनीलाई माइक।
र यो सम्मान पत्र लिइदिनका लागि अपाङ्ग तथा विपन्न कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष दिलबहादुर योन्जन समाजसेवीलाई यो प्रमाणपत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्रको व्यवहार मैले अघि नै वाचन गरेँ, लगभग सबै उस्तै हो र अध्यक्षज्यूलाई यो वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सर यता उता हजुर उता जानुहोस्।
आमालाई यता राख्नु, तपाईँ उता जानु।
हो,
आमालाई यता राख्नु, आमालाई
फेरि भएन। आमा हो त्यता साइडमा बस्नु ल।
आमाले पनि छुनु, आमाले छुनु न।
हो, यो चाहिँ
भयो।
यसै गरी अर्को प्रमाणपत्र रहेको छ, सम्मानपत्र रहेको छ दीपक योन्जनका ममतामाई आमा देवकी योन्जन, उहाँलाई पनि यो सम्मानपत्र वितरण गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पोख्नु यो चाहिँ आमालाई ल भयो। ओके, एकछिन ल यो राख्नु त, मैले आमालाई पनि।
माला एउटा।
आमालाई म पनि लगाइदिन्छु ल, दिपकजीको तर्फबाट तपाईँलाई नि।
सम्मानपत्रको पनि वितरण कार्यक्रम सकिसकेको छ। अब हामी कार्यक्रमको अन्त्यमा म मैले आफ्नो छोटकरीमा मेरो आफ्नो काम कर्तव्य बताएँ र म भविष्यमा अझै पनि हजुरहरूको सेवामा र एउटा पात्र बनेर हाम्रो दीपक योन्जनजीको घरमा जसरी आइपुगेँ र आगामी दिनमा पनि म यहाँ आउन पाऊँ भन्ने अपेक्षाका साथ र दीपक योन्जनजीलाई चाहिँ म सामाजिक सञ्जाल मार्फतबाट पनि के भन्न चाहन्छु भने तपाईँले गरेको काम एकदम पुण्यको काम छ। तपाईँले गरेको कामलाई राष्ट्रले पनि सम्मान गर्नेछ र तपाईँले चाहिँ आफ्नो विदेशमा रहेर पनि तपाईँले धेरै राम्रो काम गर्नुभएको कारणले गर्दाखेरि आजको हाम्रो यस टिमको तर्फबाट, वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको टिमको तर्फबाट र हाम्रो प्रेस मिडिया टिम लगायत सम्पूर्ण टिम र हामी सबैजनाको तर्फबाट र म हाम्रो सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 6 का डोल्मा तामाङ बहिनीलाई पनि म बोलाउन चाहन्छु।
डोल्मालाई पनि डोल्माको विषयमा भन्दैन के भयो त, त्यो पनि राख्दै गर्नु अनि आउँछ, पैसा आउँदैछ।
डोल्मा बहिनी पनि धेरै विगत लामो समयदेखि मृगौला पीडित हुनुहुन्थ्यो र उहाँलाई पनि हाम्रो दीपक सरले विदेशदेखि डोल्मा बचाउ अभियान भनेर उहाँले चाहिँ कति 19 लाख होइन सर?
19 लाख होइन, अहिले चाहिँ हो, पहिलाको 19 लाख।
डोल्मालाई कसो सहयोग गरेको छ?
हामीले 26 लाख रुपियाँ गरिसक्यौँ, अब अहिले चाहिँ 4 लाख।
पहिला पनि दीपक योन्जन लगायत हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको चाहिँ पहलमा 26 लाख रुपियाँ वितरण गरेको थियो डोल्मा बहिनीलाई। आज पनि उहाँको घरमा बोलाएर डोल्मा तामाङ बहिनीलाई बाह्रविसे नगरपालिका 6 का डोल्मा तामाङ बहिनीलाई 4 लाख रुपियाँ सहयोग प्रदान गर्ने भन्ने घोषणा गर्न चाहन्छु र यहाँको सहयोगको लागि बुबा वीरबहादुर तामाङज्यूलाई पनि यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
डोल्मा यता आऊ त, यतैबाट आयो भने त
ग्रहण गर्नको लागि।
यता आउनु भयो, त्यता आउनु भयो, एउटा एउटा गरेर दिनु होइन। सुरु डोल्मा थापा हात थापा एउटा एउटा गरेर।
र यो हाम्रो डोल्मा तामाङ बहिनी सिन्धुपाल्चोक जिल्ला निवासी हुनुहुन्छ र सानो उमेरको बहिनी भए पनि धेरै नै अत्यन्तै चञ्चल स्वभाव र केही गर्न खोज्ने खालको बहिनी हुनुहुन्छ। यो बहिनीलाई पनि तपाईँको लामो समयदेखि हाम्रो दीपक तामाङ योन्जनले धेरै सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। डोल्मा बहिनी केही भन्नुहुन्छ दाइलाई?
सबैजनालाई नमस्कार मेरो तर्फबाट र दीपक दादालाई र मम्मीलाई अनि अर्को भाउजूलाई, सबैजनालाई यहाँ उपस्थित हुनुभएको सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
र आफ्नो मन्तव्यसहित कार्यक्रम समापन गरिदिनु हुन यस वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष तथा आजका कार्यक्रमका सभापति विशाल मोक्तानज्यूलाई म हार्दिक अनुरोध गर्दै कार्यक्रम समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र यहाँ पाल्नुहुने आजको विशेष अतिथि, प्रमुख अतिथि र हाम्रा यहाँका पत्रकारज्यू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई विशेष धन्यवाद दिन चाहेँ। मलाई त्यति वाचन गर्नु त आउँदैन, तैपनि बोल्ने कोसिस गर्दैछु। यहाँ सबै कुराहरू लगभग लगभग आइसकेको छ, सबै कुराहरू लगभग लगभग आइसकेको छ। यहाँ हाम्रो मुना दिदीले राखिसक्नु भएको छ, पवित्रा बहिनीले, वडा अध्यक्षज्यूले, सम्पूर्णले सबैजनाले राखिसक्नु भएको छ। मैले बुझेको कुरा र भोगेको कुराहरू केही राख्ने छु म। विशेष यस कार्यक्रमको पावल अवसरमा यहाँसम्म ल्याइदिनु हुने, यहाँसम्म डोर्याइदिने मेरो भाइ दीपक योन्जनज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ अगाडि
मोबाइल कहाँ पुग्यो होला?
यहाँभित्र।
यही अगाडि राख्नु भयो अरे।
र यहाँ पाल्नुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरू एउटा टोलको मान्छे यतिको जम्मा भइदिनु भनेको सानो कुरो होइन। आफ्नो काम कार्यलाई छोडेर तपाईँहरू आइदिनु भएको छ। हामी पनि काठमाडौँदेखि आएको छौँ यहाँ।
धेरै साथीहरू आउनु चाहेको थियो, अब समयले गर्दाखेरि साथीहरू छुटे। अब कति प्राय भोलि कार्यक्रम छन्, कति कोही साथीहरू सुटिङमा जानुपर्ने भएको कुरा कारणले गर्दाखेरि उहाँहरू छुट्नु भएको छ। उहाँहरूलाई पनि सम्झिन चाहेँ मैले, किनकि उहाँहरू सबैजना दीपक भाइको घरमा आउनुलाई तातिएको साथीहरूलाई हामीले ल्याउन सकेनौँ। क्षमा प्राप्त माग्न चाहन्छु उहाँहरूसँग। र यो ठाउँलाई चिनाउने मेरो दीपक भाइ भन्दा पनि उहाँको मम्मी हुनुहुन्छ। उहाँको आमाले सङ्घर्ष गरेर छोरालाई जन्म दिएर यो ठाउँसम्म पुर्याउनु भएको छ। सबैले भनिसक्नु भएको छ एउटा माता नै भगवान् हुन् होइन भनिराख्नु भएको छ भने यो त नाम लिइराख्नु नै पर्दैन होइन। आमा देखिसक्नु भएको छ, आमाको त्यो परिश्रम देखिसक्नु भएको छ, यो टोलको मान्छेलाई थाहा छ उहाँहरू कुन अवस्थाबाट आयो र आज कुन अवस्थामा हुनुहुन्छ भनेर। यो हामीले जति पनि सहयोग गरेका छौँ यो दीपक भाइ मार्फत, यो त केही पनि होइन, यो त देखेको पात्र मात्र हो। योभन्दा विगत लामो समयदेखि दीपक भाइ मसँग जोडेर काम गर्दाखेरि मिडियामा ऊ आउनु नचाहने, दाइ मैले गरेको कर्म हो यो, मैले गरेको सहयोग हो, मलाई अरूलाई देखाउनु छैन, मैले जति सक्छु त्यति म सहयोग गर्छु दाइ भन्नुहुन्थ्यो। त्यो भाइलाई मैले कतिचोटि भन्थेँ, भाइ आफूले गरेको कर्म देखाउनुपर्छ, आफूले गरेको काम कार्य देखाउनुपर्छ, तबको तिमीलाई कसैले सहयोग गर्छ त भाइ भन्दाखेरि पनि मैले गरेको सहयोग मेरो भगवान्ले देखाएको छ, मेरो आमाले देखाएको छ, म आमाको लागि गर्न चाहन्छु दाइ, मैले अरूको लागि देखाउनु काम होइन, म आमाको लागि गर्न चाहन्छु भन्ने मेरो भाइ महान विचार बोकेको भाइ, यो कुरामा एकदमै विश्वासिलो भाइ। कोही व्यक्तिले तुलना गर्दाखेरि दीपक भाइलाई, दीपकले कतिको आमालाई माया गर्छ भन्ने कुरा आज हामीले स्पष्ट देखेको छौँ। यही कुरा काठमाडौँमा लगेर काठमाडौँमा आमालाई हामीले बोलाएर यो कमला बहिनी अनि डोल्मा बहिनीलाई हामी सहयोग गर्नु पनि सक्थ्यौँ होला। दीपक भाइको चाहना के थियो भने मेरो आमालाई घरमै बसेर आमाको हातबाट सहयोग गर्न चाहन्छु दाइ, तपाईँहरू जति जान सक्नुहुन्छ जानुहोस्, नसक्नेहरू नजानुहोस्, जानै पर्छ भन्ने पनि छैन, तर मेरो धर्म हो, मेरो कर्म हो, म घरको आँगनमा आमाको हातबाट चाहिँ सहयोग गर्न चाहन्छु भन्नुभएको थियो। आज हामी यहाँ छौँ। एउटा कुरो चाहिँ के बुझ्नुपर्ने रहेछ भने हामीले जन्म लिइसकेपछि बुवा आमाभन्दा ठुलो चाहिँ कोही पनि होइन रहेछ होइन। भगवान् भनेको नै को रहेछ त? बुवा आमा रहेछ भने दीपक भाइले ऊ जतिकै सुन दिन्छु तिमी आमालाई रोज्छौ कि सुन रोज्छौ भने नि ऊ आमालाई रोज्ने व्यक्ति त्यो छोरो जन्मिनु भएको छ, जन्माइदिनु भएको छ उहाँले। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि अहिले जो कोही आफ्नो परिवारलाई सोध्दैनन्, पैसालाई हेर्छ। उसले पनि चाहेको थियो भने धेरै कुराहरू घोटाला गर्न सक्थ्यो, धेरै सहयोगहरू गुमाउनु सक्थ्यो, गायब गर्नु सक्थ्यो भने आज उसले मैले बुझेसम्म, मैले जानेसम्म दीपक भाइले जति पनि उठाएको पैसा एक रुपियाँ पनि हिनामिना नगरिकन दुखी गरिबको लागि सहयोग गरेको छ। यस्तो महान त व्यक्ति, महान छोरो कसैले पनि पाउँदैन। यो ठाउँलाई चिनाएको छ, यो ठाउँलाई जन्म, यो ठाउँमा चाहिँ चिनाउने मौका दिएको छ आमाले भने त्यो दीपक भाइलाई यो ठाउँसम्म पुर्याएको छ भने त्यो हुने भनेको आमा नै हुनुहुन्छ। आमाले यो ठाउँसम्म दुःख गरेर ल्याइदिनु भएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामीले विभिन्न दाङ तपाईँको चाहिँ
आइरहेछ, बोल्नुहोस्। खै महासचिवज्यू।
हामीले कहाँ सहयोग गरेका थियौँ कि एउटा जिल्ला, सरी मलाई त्यो ठाउँको नाम आएन, हामीले त्यहाँ भाइ मार्फत त्यहाँ पनि सहयोग गरेका थियौँ धेरै, रुकुम अनि दाङ तपाईँको चाहिँ धेरै ठाउँमा दीपक भाइ मार्फत चाहिँ यो 5 करोड 10 करोड हामीले सहयोग गरिरहेका थियौँ भाइ मार्फतै। त्यो पैसाहरू त देखेकै छैन, यहाँ त 10 लाख 20 लाखको कुरा छ, करोडको कुराहरू पनि त्यहाँ आएको थियो। त्यो कुराहरू सार्वजनिक भएको छैन, त्यो कुराहरू मिडियामा आएको छैन होइन। किन आएन भन्दा भाइ एउटा सच्चा मान्छे हुनुहुन्थ्यो, उहाँले व्यवहारमा टार्न चाहन्थ्यो, देखावटीमा होइन भनेर चाहिँ एउटा चुनौती पनि दिएको छ भने भाइलाई विशेष धन्यवाद दिन्छु। र यहाँ भाइले एकदमै नाम लिनुहुने उहाँको अङ्कल होइन त हजुर, ठुलबाबा, उहाँले उहाँको ठुलबाबाबाट सिकेको पाठ होइन, मेरो बाबा एउटा अस्वस्थ भएर त गर्न सक्छ भने मैले किन गर्न सक्दिनँ, मैले गर्न सक्छु भने मेरो गाउँको मान्छेले किन गर्न सक्दैन, टोलको मान्छेले किन गर्न सक्दैन भन्ने खालको एउटा त्यो सोच बोकेर हिँडेको व्यक्ति। हेर्नुहोस्, तपाईँहरूलाई लाग्छ दीपकले एउटा विदेशमा बसेर सङ्घर्ष गरिरहेछ कि ड्राइभिङ काम गर्छ, 2 रुपियाँ कमाएको होला, 2 रुपियाँ मागेर ल्याएर दिएको होला भन्नुहुन्छ होला, त्यो होइन। उहाँले सङ्घर्ष गरेको छ, 2 रुपियाँ माग्ने होइन, हात फिजाउँदैन उसले, उसलाई उसको राम्रो काम देखेर कर्म देखेर सहयोग गरेको पैसा हो यो होइन। उसले दिनरात नभनिकन तपाईँ हामी के गर्छौँ, बिहान उठ्छौँ, काम गर्छौँ, बेलुका 8 बजेपछि 10 बजे पछाडि खाना खाएर सुत्नुपर्छ, रेस्ट गर्नुपर्छ भने दीपक भाइले रेस्ट गरेको मलाई थाहा छैन। ऊ 24 घन्टा 24 घन्टा खटिरहेको हुन्छ, 24 घन्टा। अहिले तपाईँहरू भरे राति 2 बजे 3 बजे फोन गर्नुहोस्, दीपक भाइ अनलाइनमै हुन्छ, फोन उठाएको हुन्छ भने त्यो कतिखेर सुत्छ त त्यो भाइ भने उसले आफ्नो लागि कहिले पनि सोचेन के। उसले सोच्नुपर्ने कसको लागि? तपाईँ हामीले सोच्ने हाम्रो लागि हो नि त, हाम्रो परिवारको लागि हो नि त। मैले भाइलाई बारम्बार कति गाली गर्थेँ, आमा बिरामी छ भाइ, मलाई आमालाई भेट्ने मौका देऊ भन्दाखेरि दाइ त्यो नर्मली हो, टेन्सन लिनु पर्दैन दाइ हुन्थ्यो। त्यो अवस्थामा पनि मम्मीको अपरेसन गर्नुपर्ने बेलासम्म पनि उसलाई कति दुःख थियो, कष्ट थियो, पैसा थियो कि थिएन, तर उसले कसैलाई पनि हात फिजाएन। उसले आफ्नो घरभित्र परेको दुःख लुकाएर, आफूमा परेको दुःख लुकाएर उसले दुखी गरिबको लागि चाहिँ ज्यान दिएर आज दिनरात नभनी उहाँ खटेर चाहिँ सहयोग गर्नुभएको छ। उहाँ जस्तो महानता व्यक्ति तपाईँ हामीले कमै पाउँछौँ होला, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। यो वडामा, यो जिल्लामा, तपाईँको यो ठाउँमा जति पनि बाटोघाटो यहाँको वडा अध्यक्ष, यहाँको मान्य गुन्यले काम गरेको होला, ल्याउनु भयो होला, बजेट पार्नु भयो होला, तर दीपक भाइले गरेको काम जति तपाईँहरूले गर्नुभएको छैन। त्यो मूल्य तपाईँहरूले चुकाउनै सक्नुहुन्न दीपक भाइको, किनकि उसले आफ्नो वडालाई मात्रै नहेरेर, आफ्नो परिवारलाई मात्रै नहेरेर उसले यो सिङ्गो नेपाललाई, यो सिङ्गो देशको लागि उसले दुखी गरिबको लागि सहयोग उठाएको छ भने यस्तो छोरा पाउनु कमै आमाले पाउँछ होला है, मलाई चाहिँ त्यस्तो लाग्छ। हुन त धेरै आमाहरू हुनुहुन्छ, धेरै आमाको छोराछोरी छन्, दीपक भाइले भन्दा धेरै पैसा कमाउने, घर जग्गा सम्पत्ति जोड्ने होला, तर सम्पत्तिभन्दा ठुलो चाहिँ के रहेछ भन्दाखेरि आज समाज रहेछ। उसले चाहिँ समाज कमाएको छ, उसले साथीभाइ कमाएको छ, उसको लागि भोलि पर्दाखेरि साथीभाइहरू ओर्लिन्छन्, उसको लागि यो साथीभाइहरूले अगाडि बसेर खडा बनिदिन्छन्, ऊ ढाल बनेर उभिदिन्छन् भने पैसाको लागि, सम्पत्तिको लागि होइन रहेछ, उसले चाहिँ के को लागि गरेर रहेछ, कर्मको लागि गरेर रहेछ भन्ने हामीले बुझ्नुपर्छ। मैले यसरी बोल्दै गर्दा दीपक भाइको प्रशंसा गरेर तपाईँहरूलाई कति कुरामा लाग्ला, हिजोको दिनमा यस्तो थियो केटा, आज यस्तो भयो, तिमीहरूले आएर दुईवटा कुरा गर्दैमा दीपक महान व्यक्ति हुने हो र भन्ने तपाईँहरूकोमा त्यस्तो लाग्छ भने त्यो भुल हो, क्षमा गर्नु होला होइन। तपाईँहरूको छोराहरूले पनि कमाएन, तपाईँहरूको छोराहरू ज्ञानी बनेन, तपाईँको छोराहरूले केही गरेन भन्नु खोजेको होइन। मैले आफ्नो आफ्नो तर्फबाट सबैले गरेको हुन्छ, तर अर्काको लागि गर्ने चाहिँ कमै हुन्छ। म अहिले यहाँ आएको छु, म मेरो लागि आएको, म अर्काको लागि आएको होइन। किनकि म यहाँ आउँदाखेरि मैले दुई चार शब्द बोल्दा मलाई कसैले चिन्छ, यहाँ आएर मलाई केही फाइदा हुन्छ भने म आउँछु नि त होइन, होइन भने म यहाँ आउँदिनँ होला। तर दीपक भाइ त्यो व्यक्ति होइन, उसको लागि ऊ केही पनि काम गर्दैन, अरूको लागि भने ऊ दिनरात खट्छ, ऊ मर्नु पनि तयार हुन्छ नि। दीपक भाइ जस्तो मान्छे चाहिन्छ कि चाहिँदैन? चाहिन्छ नि होइन। यो वडाको लागि मात्रै नभएर यो जिल्लाको लागि त हेर्दै जानुहोस् तपाईँहरू। यो अब 2 वर्षभित्रमा दीपक भाइको सोच, उसले गरेको सोचलाई र उसले बनाएको त्यो भिजन सफल भयो भने यो टोललाई, यो टोल के भन्छ मलाई त्यो भन्ने आएन, नमुना टोल बन्ने छ। हेर्नुहोस् उसले यति सोच छ। मैले भने नि, मेरो परिवारले पनि दीपक भाइलाई फोन गरेर आमाको बारेमा सोध्दै थिएँ, कस्तो छ बाबु मम्मीलाई केही समस्या छ भन्दाखेरि पनि दीपक भाइले त्यस्तो समस्या केही छैन, मम्मी ठिक हुनुहुन्छ, मलाई आर्थिकको पनि कमी कमजोरी छैन दाइ, मसँग प्रशस्त छ भन्ने व्यक्ति जो आफूमा पीडा पर्दा पनि पीडा लुकाएर अरूको लागि चाहिँ मागेर दुई हात फिजाएर भनौँ, अब के अरे दिनरात खटेर लाइभ बसेर पैसा उठाएर सहयोग गर्ने व्यक्ति, यस्तो व्यक्ति पाउनुलाई कमै हुन्छ होला। खासै मलाई धेरै बोल्नु त आउँदैन, यो म बोल्नुलाई प्र्याक्टिस गर्दैछु, कस्तो अध्यक्ष भयो कसरी भयो भन्नुहुन्छ होला। मलाई पनि यसै गरी सबैजनाले चुनेर राखिदिएको व्यक्ति हो म पनि, आफै लडेर पढेर आएको चाहिँ होइन। केही कुराहरू सामाजिक सञ्जालमा काम गर्दै आउँदा मुना दिदी जस्तो व्यक्ति, हाम्रा सरहरू जस्तो मिडियाकर्मी साथीहरूले तपाईँ जतिको इमान्दार मान्छे चाहिन्छ भने म इमान्दार छु छुइनँ मलाई थाहा छैन, तर म पनि देशको लागि र जनताको लागि चाहिँ एकदमै मरिहत्ते गरेर लाग्ने व्यक्ति हुँ। म मेरो परिवारलाई सोच्दिनँ, म मेरो लागि सोच्दिनँ, म आफ्नो आफन्त र समाजको लागि सोच्ने व्यक्ति हुँ। त्यो भएर मलाई साथीभाइहरूले केही पदमा राखिदिनु भएको हो, मलाई बोल्नु जानेर, मलाई चाहिँ राजनीति गर्नु जानेर म यो ठाउँसम्म आएको होइन, समाजसेवा गर्दै आएको छु भने दीपक भाइलाई हामीले सबैजनाले मिलेर सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। त्यो भाइको लागि हामीले प्रार्थना गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। भोलिको दिन आज हामी यो घरसम्म आएर यसरी कार्यक्रम गर्ने मौका दिएको छ, भोलि यो गाउँलाई घर, यो ठाउँलाई टुँडिखेल बनाएर आज हामी 30-40 जना छौँ भने 30-40 हजारको अगाडि दीपक भाइलाई उभिएर सम्मान गर्नुपर्छ। अघि मुना दिदीले भनिहाल्नुभयो, यो खाता माला हाम्रो लागि होइन, यो दीपक भाइको लागि हो।
दीपक भाइ व्यक्तिलाई होइन, उसले गरेको कामको कार्यलाई, उसको काम गरेको कर्मलाई, कर्मको लागि हामीले खाता माला लगाइदिने हो। त्यो भएको कारणले गर्दाखेरि यो खाता माला जति पनि छ यो दीपक भाइको लागि हो, हाम्रो लागि होइन भनेर भनिसक्नु भएको छ दिदीले। दिदीको कुरालाई म एकदमै सम्मान गर्ने छु। वास्तवमा जसले काम गर्छ उसले माम पाउँछ, जसले मह काट्छ त्यसले हात चाट्छ, तपाईँहरूलाई थाहा नै छ। तर त्यो भित्र पर्दैन दीपक भाइ। मह काटेर पनि हात अरूलाई चटाउने व्यक्ति पर्छ भने यस्तो व्यक्तिलाई चाहिँ सलाम गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। हामीले धेरै दुखी गरिब मात्र नभएर देश विदेशमा अल्पत्र परेको भाइ बहिनीहरूलाई, दिदीबहिनीहरूलाई, उहाँहरू चाहिँ पैसा नभएको व्यक्तिलाई दीपक भाइ आफूले खाइ नखाई, दाइ मेरो चाहिँ एक महिनाको तलब अलिकति घरमा पठाएर अलिकति म तपाईँहरूलाई सहयोग गर्छु ताकि त्यो चेलीबेटी नेपाल आइसक्नुहोस्, आउनुपर्छ, ल्याउनुपर्छ दाइ, मैले सकेको सहयोग म गर्छु भनेर उसको आधी तलब काटेरसम्म पनि उसले सहयोग गरेर नेपाली पीडितहरू, नेपाली चेलीबेटीहरूलाई उसले नेपाल ल्याउन सफल भएको छ भने यस्तो व्यक्ति जन्माइदिने आमा धेरै चाहिन्छ, महान आमा चाहिन्छ। म चाहिँ भन्छु दीपकको मात्रै आमा होइन, हामी सबैको आमा हो। दीपकको शब्दमा आमा छ भने कसैले मेरो आमा भन्दाखेरि यो शब्द सुन्नुहोस्, आमाको शब्द कति महान छ होइन। हिजोको उहाँहरूको व्यवहार त हामीलाई थाहा छैन, तर दीपक भाइको भनाइअनुसार म धेरै स्ट्रगल गरेर आएको दाइ, म धेरै होचाइ र थिचाइमा परेर हेलामा परेर आएको दाइ, त्यो पीडा मलाई थाहा छ। मैले कतिसम्म दुःख गरेको छु, मैले कतिसम्म हेपाइ भोगेको छु र त्यो ठाउँमा म कसरी अगाडि बढ्नुपर्छ मलाई राम्रोसँग थाहा छ दाइ। त्यो ठाउँमा मलाई सपोर्ट गर्ने र माया गर्ने, मलाई काखी चेपेर ल्याउने मेरो आमा मेरो भगवान् हुन्। म आमाको लागि मर्नु पनि तयार छु दाइ। मेरो सबैभन्दा ठुलो कुरो आमा हो, आमा बाहेक मेरो कोही पनि छैन दाइ भन्दै गर्दाखेरि भाइको त्यो शब्द सुनेर हाम्रा केही साथीभाइहरू पनि रोएका थिए, मेरो परिवार पनि रोएका थियो। आमाको शब्द भनेको कति अमूल्य छ। तपाईँ हामी जतिजना हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, आज पैसा कमाएको छ होइन, देश विदेश जानुभएको छ, तपाईँहरूको सहरमा घर होला, तर बाआमालाई बेचली बनाएर टाढा नराखिदिनु होला, माफ गरिदिनु होला होइन। आफ्नो बाआमालाई सँगै राख्नु। यतिखेर भनेको यी आमाहरूलाई, बुढाबुढी आमाहरूलाई पैसाको आवश्यकता होइन, मायाको आवश्यकता पर्छ, छोराछोरीको सहारा चाहिन्छ। यतिखेर तपाईँ हामीले बाआमालाई सहारा दियौँ, माया दियौँ र बाआमाको साथमा बस्नु सक्यो भने बाआमा खुसी हुनेछ, पैसाले सम्पत्तिले खुसी हुँदैन भन्न चाहन्छु म चाहिँ। तपाईँहरूको सोचमा के छ होइन? त्यो भएको कारणले गर्दाखेरि आमा भन्ने नै यो एकदम महान शब्द छ। आमा नै भगवान् हुन्, आमा नै संसार हुन्। आमा नभएको थियो भने यतिखेर हामी यो ठाउँमा यसरी उभिन सक्दैनथ्यौँ होला। आमाले हामीलाई हाते माले गर्दै, ताते ताते गर्दै होइन। अब बाउ र आमामा अलिकति डिफेन्ड हुन्छ, फेरि मैले बाउलाई चाहिँ टाढा राख्नु खोजेको होइन। आमाले गरेको माया र बाउले गरेको मायामा फरक पर्छ। बाउले हेला गरेको छ भने आमाले माया गर्छन्। आमाले चाहिँ हेलै गरेर बोलेको पनि जिस्क्याएर बोल्यो होला मेरो आमाले भन्ने हुन्छ। बाउले माया गरेर बोले पनि बाउले मलाई होच्याएर बोल्यो भन्ने छोराको मनमा हुन्छ। त्यो भएको कारणले गर्दा आमालाई सलाम गर्नुपर्छ। र विशेष म आज काठमाडौँदेखि आउनुभएका हाम्रा मुना दिदी र हाम्रो चाहिँ आँगा र हाम्रो मिडिया साथीहरू सबैजनालाई विशेष धन्यवाद दिन्छु, किनकि बाटोमा साह्रो गाह्रो अप्ठ्यारो पर्दा पनि मेरो पवित्र बहिनी एकदम गाह्रो, उसलाई गाडीमा हिँड्नु पनि गाह्रो हुँदा पनि उसलाई सन्चो पनि थिएन, राति बिरामी भएको थियो, ऊ आउन सक्ने अवस्था पनि थिएन। ऊ दीपक भाइको लागि भनेपछि पटुका कसेर आएको छ अहिले पनि मेरो बहिनीले। यस्तो महान चेली होइन, ताकि ऊ पनि समाजसेवा गर्ने, एकदमै भिज्ने, दुखी गरिबको लागि मरिहत्ते गर्ने, ऊ अर्कोको लागि लड्दै गर्दाखेरि, अरूको लागि सोच्दै गर्दाखेरि उसले आफ्नो घर बसाल्नु पनि बिर्सिसकेको छ। यस्तो व्यक्ति हामीलाई पाउनुलाई गाह्रो छ यो समाजमा होइन। ऊ अर्काको लागि लडिराखेको छ, अर्काको लागि हिँडिरहेको छ। ऊ रातको 12 बजी 1 बजेसम्म पनि दुखी गरिबको लागि चाहिँ आर्यघाटमा गएर लावारिस लास जलाइराखेको हुन्छ। तपाईँ हामी कसैले गर्नु सक्छ यो काम? तपाईँ हामीमा सम्भावना छ यो काम? छैन नि। हामी कसैलाई यहाँ अहिले केही पर्यो, पल्लो घरमा धामी भाटमा लानु पर्यो, बिरामी भएछ फलाना आइदिएन भन्दा मेरो त पेट दुखेको, म त सुतिसकेँ, म त निस्किनै सक्दिनँ भन्छ। अब भयो एकअर्कालाई पर्दा भने रातको 24 घन्टा खम्बा भएर उभिने पवित्र बहिनीलाई सम्मान गर्नुपर्छ। हाम्रो मुना दिदी हुनुहुन्छ, सामाजिक सञ्जालमा धेरै काम गर्नुभएको छ, उहाँहरूको जोडी देखेर पक्कै पनि लोभ लाग्छ, पक्कै पनि लोभ लाग्छ। श्रीमान श्रीमती समाजसेवा गर्दै यसरी हिँड्दाखेरि उहाँहरूलाई के छ त भन्दाखेरि आनन्दित लिनुहुन्छ उहाँहरूले। दुखी गरिब खुसी हुँदाखेरि उहाँहरूलाई सन्तुष्टि हुनुहुन्छ उहाँहरू, तर सम्पत्ति त कमाइँदैन, पैसा त आउँदैन। सामाजिक सञ्जालमा सेवा गर्दाखेरि र राजनीति गर्दा अङ्कल यहीँ हुनुहुन्छ, पैसा कसैले पनि पाउँदैन, कि गाली पाइन्छ कि ताली पाइन्छ है, यति हो। तर यतिले मात्रै जिन्दगी त टर्दैन। श्रीमान र श्रीमती आज यसै गरी समाजको लागि लड्नुपर्छ भनेर हिँड्दै गर्दाखेरि उहाँहरूको घर चाहिँ चुलो चाहिँ कसरी बल्छ त? म आफै छक पर्छु। हेर्नुहोस् है, भनेपछि डाहा लाग्छ, किनकि दुईजना सन्तुष्टि भयो भने खोले खाँदा पनि आनन्दित मिल्छ है, भुइँमा सुत्दा पनि निन्द्रा लाग्छ। तर दुवैजना सन्तुष्टि छैन, घरको परिवार सन्तुष्टि छैन भने तपाईँहरू महलमा सुत्नुहोस् निन्द्रा लाग्दैन, तपाईँहरू करोडौँ पैसामा खेल्नुहोस्, तपाईँहरू चाहिँ फाइभ स्टार होटेलमा बसेर खानुहोस्, त्यो रुच्ने छैन। मेरो भनाइ चाहिँ के हो भने हामी जे छौँ जस्तो छौँ त्यस्तोमा रमाउन सिक्नुपर्छ, जसरी जे जानेका छौँ त्यही बोल्नुपर्छ, जे सत्य हो त्यही बोल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र विशेष फेरि पनि धन्यवाद दिन्छु यहाँ पाल्नुभएको सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीलाई र हाम्रो कमला बहिनीको चाहिँ राम्रो उपचार होस्, सुस्वास्थ्य लाभको कामना गर्न चाहन्छु। मेरो डोल्मा बहिनीको लागि हामीले पहिला पनि सहयोग उठाएको थियौँ, फेरि पनि उठाइरहेका छौँ, जारी नै छ। बहिनीको पनि सुस्वास्थ्य लाभको कामना गर्न चाहन्छु, चाँडै निको होस्, चाँडै अपरेसन गर्न पाऊँ। र आज यो ठाउँमा उहाँ जस्तो आमाको आँगनमा आएर आशीर्वाद लिनु पाउँदाखेरि हामी पक्कै पनि खुसी छौँ। मिडिया साथीहरू, हाम्रो पवित्रा बहिनी, मुना दिदीहरू सबैजना हामी खुसी छौँ, किनभने उहाँको आशीर्वाद नै हाम्रो शक्ति हो। उहाँ जस्तो आमा धेरै हुनुपर्छ, उहाँले जन्माएको छोरा जस्तो धेरै छोराहरू बन्नुपर्छ र अनि देश बन्छ भन्दै छुट्न चाहन्छु। हस्त धन्यवाद।